सम्माननीय सभामुख महोदय, 2082-83 का निमित्त नेपाल सरकारको तर्फबाट उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेलले प्रस्तुत गर्नुभएको नेपालको बजेटको बारेमा मेरा केही आफ्ना धारणाहरू राख्ने अनुमति चाहन्छु। सभामुख महोदय, मेरो विचारमा यो बजेटले मुलुकको वर्तमान आर्थिक यथार्थता, जनअपेक्षा र दीर्घकालीन सुधारलाई सम्बोधन गर्ने स्पष्ट सङ्केत गरेको छ। यो बजेटले निर्धारण गरेका प्राथमिकता र लक्ष्य उपयुक्त छन् भन्ने धारणा म यहाँ राख्न चाहन्छु। बजेटले उद्देश्यमा राखेको छ उच्च, दिगो एवं फराकिलो आर्थिक वृद्धि दर हासिल गरी गरिबी निवारण गर्ने, उद्यमशीलता विकास र सार्वजनिक तथा निजी लगानी विस्तार गरी रोजगारी सिर्जना गर्ने। प्राथमिकतामा बजेटले राखेको छ उद्यमशीलता, रोजगारी, उत्पादन तथा उत्पादकत्व अभिवृद्धि, प्रतिफलयुक्त गुणस्तरीय भौतिक पूर्वाधारको रूपमा लगानी विस्तार, सामाजिक क्षेत्रमा गुणस्तरात्मक सुधार, यी कुराहरू लक्ष्य र प्राथमिकताको रूपमा राखेको छ। यी लक्ष्यहरू हाम्रा देशका आकांक्षाहरू हुन् र यिनीहरूलाई प्राप्त गर्न त्यति सहज छैन। नेपालको राजनीतिमा गहिरो प्रभाव पार्ने दुईटा ठुला राजनीतिक दल नेपाली कङ्ग्रेस र एमाले निर्माण गरेको यो सरकार जो स्थिरता र विकासका निमित्त अग्रसर छ, त्यो सरकारले ल्याएको अहिलेको जुन बजेट छ, यो बजेट यथार्थमा उभिएको हुनाले जनताका आकांक्षाहरूलाई परिपूर्ति गर्नका निमित्त समयबद्ध हिसाबले, चरणबद्ध हिसाबले अगाडि बढेको हुनाले म यो बजेटको समर्थन गर्न चाहन्छु। यो बजेटले जुन लक्ष्य र जुन उद्देश्य निर्धारण गरेको छ, यो लक्ष्य र उद्देश्य निर्धारण गर्न त्यति सहज छैन। सभामुख महोदय, हाम्रो मुलुकको सधैँ अर्थतन्त्रले भोगेको अहिले पनि ती समस्याहरू यथावत छन्। न्यून आर्थिक वृद्धि दर, उच्च बेरोजगारी, बाह्य घाटा यथावत छन्। राजस्व असुलीको समस्या यथावत छ, पुँजीगत खर्च गर्ने कुरा यथावत छ र यी कुराहरूलाई हामीले जबसम्म प्रतिबद्धता व्यक्त गरेर मात्रै होइन, कार्यान्वयन गरेर देखाउन सक्दैनौँ, तबसम्म मुलुकले र बजेटले हासिल गर्ने जुन लक्ष्य हो, त्यो लक्ष्य गर्नका निमित्त कठिनाइ हुन्छ। त्यसैले म सभामुख मार्फत, सम्माननीय सभामुख मार्फत अर्थमन्त्रीजीलाई ध्यान आकर्षण गराउन चाहन्छु। अहिलेको बजेटको कार्यान्वयनतर्फ खास गरेर अर्थमन्त्री र सरकारको ध्यान जान जरुरी छ। अहिलेको बजेटलाई प्रतिफलमुखी बनाउन विनियोजन क्षमता, कार्यान्वयन क्षमता र जवाफदेहिता र नीतिगत हस्तक्षेपका निमित्त अर्थमन्त्रीले समयमै मूल्याङ्कन गरेर अगाडि बढ्नुपर्ने अहिलेको आवश्यकता छ। यो आवश्यकताप्रति अर्थमन्त्रीको गम्भीर रूपले ध्यान जाओस् भन्ने कुरा म यहाँ राख्न चाहन्छु। सभामुख महोदय, बजेटले देशको समृद्धिका निमित्त, जनताको विकासका निमित्त जुन प्राथमिकता निर्धारण गरेको छ, यी प्राथमिकताहरू सही छन्। कृषिलाई आधुनिकीकरण गर्ने कुरा जुन बजेटमा उल्लेख छ, यो कुरा सही छ। 2 वर्षभित्रमा हाम्रो मुलुकलाई चामलमा आत्मनिर्भर बनाउने जुन सरकारको लक्ष्य छ, जसरी सरकारले एउटा योजनाका साथ यसमा किटान गरेर ल्याएको छ, त्यो लक्ष्य पुरा गर्नका निमित्त यो वर्षदेखि नै सरकारले त्यसको प्राप्तिका निमित्त, परिणाम दिनका निमित्त त्यस अनुसारले परियोजना अगाडि बढाओस् भन्ने म सभामुख मार्फत अर्थमन्त्रीजीलाई आग्रह गर्न चाहन्छु। व्यावसायिक खेती पशुपालनका निमित्त जुन महत्त्वका साथ बजेटमा उल्लेख भएको छ, यो महत्त्वलाई ध्यानमा राखेर जसरी अनुदान दिने व्यवस्था बजेटले गरेको छ, परिकल्पना गरेको छ, त्यो बजेटलाई त्यो अनुदान दिने जुन रकम छ त्यो रकमको सही रूपले अहिले सदुपयोग हुन सकेको छैन। यसलाई सही रूपले सदुपयोग गर्नका निमित्त अन्यत्र देशका उदाहरणहरूलाई पनि हेरेर, अन्यत्र देशमा रहेका परिचालनलाई पनि हेरेर उत्पादनसँग अनुदानलाई जोड्नका निमित्त पनि म आग्रह गर्न चाहन्छु। अलैँची, चिया, कफी, अदुवा, बेसार, फलफुल, छुर्पी, दुग्ध पदार्थको क्वालिटी कन्ट्रोल मापदण्ड गरेर, ब्रान्डिङ गरेर यसलाई हामीले निकासी गर्न सक्यौँ भनेदेखि यो हाम्रा अर्थतन्त्रका निमित्त एउटा महत्त्वपूर्ण आधार बन्न सक्दछ। यसतर्फ पनि म सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। सभामुख महोदय, नेपालमा झन्डै 70% जनसङ्ख्या आज मोबाइल र इन्टरनेटको पहुँचमा पुगेको छ। नेपालमा लाखौँ युवाहरू बेरोजगार छन्। यो बेरोजगारीलाई अन्त गर्नका निमित्त र विकास र समृद्धिको ढोका खोल्नका निमित्त आइटीको विकास गर्न जरुरी छ। आइटीको विकासले नेपालमा अवसरको युवाहरूलाई, खास गरेर युवाहरूलाई अवसरको ढोका खोल्नेछ।